आएका हामी ए देउसी खेल्न तिमीले ए सधैँभरि।
नाम चाहिँ आदि ल, अरू नाम छैन ल। हुन्छ, धन्यवाद। सबैले ताली पिटेर उहाँलाई श्रद्धा गरौँ। उहाँको
त्यही हिसाबले गर्दाखेरि हामीले 3 दिन चाहिँ यो प्रोग्राम चाहिँ हरेक वर्ष यो चाहिँ एकदम हाम्रो चाहिँ मेन इभेन्ट नै हो। गर्दाखेरि यो चाहिँ हामीले आयोजना गर्दै आएका छौँ। हामीले सबै प्रोसेसहरू गरेछौँ। गर्दाखेरि चाहिँ अब त्यो चाहिँ राम्रो भयो भने चाहिँ हामीले नानीहरूलाई चाहिँ नेपाली सिकाउने।
अनि सो मैले चाहिँ अब उनीहरूलाई एक्सप्लेन गरेँ, मेरो आउन मेरो प्यारेन्ट्स बाबा आमा, अनि यो यताको चाहिँ बाबा आमा चाहिँ तेरो मम्मीको, तिम्रो मम्मीको बाबा आमा है भनेर चाहिँ त्यस्तो तरिकाले हामीले एजुकेट गराएछौँ होइन।
युकेमा यसपालिको मेरो भाइटिका हुँदैछ। यहाँ छेमाको घरमा, छेमा सनुवाको घरमा स्यान्डर्समा छु। यता तयारी हुँदैछ, बहिनी त्यहाँ छेमाहरूले तयारी गर्दै हुनुहुन्छ। नेपालमा त भाइटिका मनाएर टिका लाएर अब सुत्ने बेला पनि भइसक्यो होला। साथीभाइहरू देउसी खेल्दै हुनुहुन्छ होला। यहाँ चाहिँ भर्खर हामी तयारी गर्दैछौँ। ल यहाँ यस्तो तयारी भइरहेको छ भाइटिकाको युकेमा। ल अब हाम्रो सुरु भयो है त अब यो टिका। ल हाम्रो एलिना बहिनी ट्याक्कै त तयारीमा, यता हाम्रो लिसा बहिनी। ल यहाँ म छु, यहाँ हाम्रो रोशन भाइ, यता हाम्रो लेन, तिनजना छौँ हामी। हजुर यता हाम्रो ज्वाइँ हुनुहुन्छ, ट्याक्क क्यामेरा पर्सन।
पान त म
हितो पनि आहा, पर देखिरहेको छ हितो पनि। ल अर्को भाइलाई पनि ल्याउनु पर्छ होला नि त हितोलाई पनि।
फुटाउँछौ?
कतापट्टि? लेफ्ट कि राइट गर्ने?
नो, सबै सबै यस्तो यस्तो। यो उहाँ राख्नु। क्लोज जाऊ। ताना त।
अलिकति सुकेको पानी हाल्नु। यस्तो हुन्छ कि
ढान्टाडा।
मेरो नाम लेख्ने LLISA love heart होइन, सर्कल सर्कल।
स्यान्डर्समा अहिले यहाँ रमाइलो तिहारको डाइस खेल्न आएको छु म यहाँ छेमा सनुवाहरूसँग।
रमाइलो गर्नुहोस्, आउनुहोस् आउनुहोस्, अझै रमाइलो गरौँ, भोलि त के हुन्छ हजुर?
मेरो 5 है यो।
भोटे भोटे आयो आयो। ल मेरो फेरि आयो त हन, फेरि भोटे पऱ्यो त मेरो त। ल यहाँ आज स्यान्डर्समा हाम्रो तिहार भाइटिकाको दिन नेपालीहरू यसरी जमघट भएर तिहार चाड मनाइराख्नु भएको छ। जस यहाँ सबैजना भेला भएर मनाउनु हुँदो रहेछ होइन?
हजुर, यस्तो रहेछ, म पनि आज।
ए फर्स्ट टाइम तपाईँको नि? ए ल उहाँको पनि फर्स्ट टाइम।
रमाइलो गर्नुहोस् है हजुर, रमाइलो गर्नुहोस्, मरेर लाने केही छैन। आउनुहोस् ल, हेर्नुहोस् है, यस्तो भइसक्यो नि। ल उठे हजुर।
झन् ल झन्डै 3 पऱ्यो है, झन्डै 3 पऱ्यो।
टच गर्छ भने पाँचजना that's out है, दुई हुन्छ है। तपाईँहरू हान्नुहुन्छ, जोकमा हान्नुहुन्छ, मार्दै जानुहुन्छ। हामीले 10% लिन्छ है। त्यसमा तपाईँहरूले प्लिज नगर्नुहोस् है। म अहिले आयो हिमाली गाई पर्नु भयो, पऱ्यो है।
ल
सही हो, सही हो, जिते।
जित्यो?
मैले वान टाइम पनि हारेको छैन। Apparently they say this uncle, right? He always makes us lose. This uncle, that's why everyone's scared. Everyone always making order. Last time he made me win, but he made Mom lose 15.
आदि ल, अरू नाम छैन ल। केही भएन है।
Safe. Safe.
उहाँलाई अब हामी खासै केही दिन सकिँदैन होइन, सानो एउटा खदा दिएर चाहिँ उहाँलाई चाहिँ welcome गर्न हामी गइरहेछौँ। सो म स्टेजमा अगाडि हाम्रो भर्सटाइल सिङ्गर सत्यकलाज्यूलाई अगाडि आउनु अनुरोध गर्दछु। त्यसको लागि हाम्रो सांस्कृतिक कमिटीको अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेत्र थापा दाइ कहाँ हुनुहुन्छ? हजुर अगाडि आइदिनुहोस्।
चर्चित गायिका सत्यकला राईज्यू पनि आउनुभएको रहेछ यो स्यान्डर्समा। आजको दिपावली कार्यक्रम स्यान्डर्स नेपाली कम्युनिटी, नेप्लिज कम्युनिटीले आयोजना गरेको यो तिहार दिपावली कार्यक्रम एकदमै रमाइलो भइरहेको छ यहाँ।
हाम्रो अध्यक्षज्यू नेत्र बराल दाइ कहाँ हुनुहुन्छ? ओके, उहाँको एब्सेन्ट भइरहेछ। एकैछिन है, यहाँ आउँदै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, अगाडि प्लिज आइदिनुहोस्। धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले एकचोटि ताली बजाएर चाहिँ उहाँलाई हामी सम्मान गरौँ। हुन्छ, धन्यवाद। सबैले ताली पिटेर उहाँलाई श्रद्धा गरौँ। उहाँको यहाँ बसाइ सुखमय होस्, यहाँको उहाँको युके टुर होइन राम्रो बिताउनुहोस् तपाईँको होइन। कति लामो बस्नुहुन्छ हजुरको बसाइ चाहिँ राम्रो होस्, शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छौँ। भन्दा त्यस्तै म चाहिँ हाम्रो धरान क्लिक धरानको हाम्रो मिडियाकर्मी हाम्रो रोहित राई भाइ पनि यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ भाइ, अगाडि आइदिनु। उहाँलाई पनि एउटा हामीले खदा दिएर चाहिँ सम्मान गरौँ। उहाँ चाहिँ अस्ति हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूसँग आउनु भएको, अल the way धरानबाट आएर चाहिँ उहाँले चाहिँ थ्रु आउट 3 हप्ता चाहिँ हाम्रो मेयरज्यूसँग चाहिँ हिँड्नुभयो। जस उहाँको काम एकदम सराहनीय छ अनि एकदम राम्रो काम गर्नुभएको छ उहाँले। धन्यवाद रोहितज्यू हजुरलाई। अरू हामी केही दिन सक्दैनौँ, एउटा खदा दिएर चाहिँ हाम्रो अध्यक्षज्यूबाट चाहिँ खदा दिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हुन्छ, धन्यवाद तपाईँहरूले है, तपाईँहरूलाई अध्यक्षज्यूलाई पनि धन्यवाद, हाम्रो ट्रेजरज्यूलाई पनि धन्यवाद। हुन्छ, यहाँ आजको माहौल अलिकति चर्किलो हुँदै गइरहेछ। हाम्रो अन्तिम 10:30सम्मको छ, आजको बुकिङ चाहिँ 11 तर 10:30सम्म छ। तपाईँहरूले माहौल इन्जोय गर्नुहोस् होइन। कुनै मैले अघि पनि भनिसकेको छु, यहाँभित्र चाहिँ भेप चाहिँ गरी प्लिज गरी नदिनुहोस् होइन। अनि हामी सबै एक्स ब्याकग्राउन्डबाट छौँ है, र समफाइनेन्सियली पनि छौँ, तर हामी चाहिँ एकदम अलिकति अन्डरस्ट्यान्डिङ गरेर चाहिँ नि दाहिने बायाँ चाहिँ अलिकति होइन म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर चाहिँ झगडा नगरी होइन आजको रात बिताइदिउँ है।
ए होइन, जान्नु ल यता हाम्रो सत्यकला राई दिदी।
त्यसले गर्दा सबैमा चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको 10 मिनटपछि हामी चाहिँ देउसी खेल्न आउँदैछ तपाईँहरूको टेबलमा।
एकछिन त्यहाँ हाम्रो अध्यक्षसँग फोटो एउटा हालिदिएको बस्नुहोस् त।
तपाईँहरूलाई यति दे उति दे म हामी भन्दैनौँ, तर तपाईँहरूको जो इच्छाले चाहिँ होइन हाम्रो संस्थाप्रति चाहिँ एउटा संस्थालाई चाहिँ अलिकति हामी चाहिँ धुलो लगाउनुको लागि चाहिँ थोर बहुत हामी तपाईँहरूसम्म चाहिँ आउँछौँ।
स्यान्डहर्स्ट नेपाली कम्युनिटीको तपाईँ अध्यक्ष हुनुहुन्छ?
हजुर।
हजुर, हजुरको शुभ नाम?
मेरो नेत्र थापा।
नेत्र थापा।
नमस्कार, सर्वप्रथम म चाहिँ नेत्र थापा, स्यान्डहर्स्ट नेपाली कम्युनिटीको अध्यक्ष।
हजुर। हजुर। हजुर।
म चाहिँ गत 2 वर्ष अगाडि नोभेम्बर 2005देखि चाहिँ मेरो कार्यकाल चाहिँ सुरु भएर अब अर्को महिनाको डिसेम्बर 14मा चाहिँ सकिँदैछ।
हजुर। ए हजुर।
जे होस्, हाम्रो यो नेपाली कम्युनिटी चाहिँ 2007 सालदेखि नै स्थापना भएको हो। गर्दाखेरि 2007 सालमा चाहिँ हामी भर्खर भर्खर नेपालीहरू चाहिँ युकेमा चाहिँ हामी चाहिँ इस्टाब्लिस हुन कोसिस गर्दै थियौँ। त्यतिखेर चाहिँ अब युकेमा चाहिँ अब जति पनि यो ब्रिटिस आर्मीबाट चाहिँ रिटायर भएर युकेमा आउन सुरु गरेपछि अनि यहाँको जनसङ्ख्याहरू बिस्तारै बढ्न सुरु भयो।
हजुर।
र हामीलाई के महसुस भयो भने चाहिँ हामी यो ठाउँमा बसिसकेपछि हामीलाई हाम्रो एउटा सानो समाजको जरुरी चाहिँ छ भन्ने हामीलाई महसुस भयो। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो कल्चर होइन, हाम्रो जति पनि हाम्रो वेशभूषा, हाम्रो रीतिरिवाजहरूदेखि लिएर हाम्रो नयाँ पिँढीहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्नु हिसाबले गर्दाखेरि र अर्को कुरो चाहिँ अब हामीसँग चाहिँ यहाँ हाम्रो जति पनि हाम्रो सिनियर सिटिजनसिपहरू हुनुहुन्छ, बाबाआमाहरू होइन, जति पनि दुःख परेको बेलामा चाहिँ मद्दत गर्ने, एकअर्कामा मद्दत गर्ने हिसाबले चाहिँ हामीले चाहिँ 2007 सालमा चाहिँ हामीले संस्था खडा गऱ्यौँ।
हजुर।
र अहिलेसम्म हाम्रो यो स्यान्डहर्स्ट नेपाली कम्युनिटी एउटा सानो गाउँ हो, तर यहाँ चाहिँ हामी झन्डै 1000 प्लस हामी चाहिँ अब के अरे हाम्रो नेपाली समुदायको बसोबास गर्छ।
भने त्यो परिवार कि सङ्ख्या चाहिँ, जनसङ्ख्या?
सङ्ख्या गर्दाखेरि हजुर, परिवार भनेको घर किनेर चाहिँ झन्डै 150-200 जति छ, तर एउटा घरमा चाहिँ झन्डै कति 4-5 जनाको हिसाबले गऱ्यो भने 1000 प्लस चाहिँ हामी यो एरियामा चाहिँ बसोबास गर्दै आएका छौँ।
सङ्ख्या चाहिँ ए हजुर। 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 जस्तो आज अब तिहारको भाइटिका छ होइन, यो एकदम तपाईँहरूको जमघटमा एकदम रमाइलो देखिरहेको छु।
हजुर। हजुर।
जस्तो यो चाडपर्वको बेलामा यो तपाईँहरूको यो समुदाय कम्युनिटीले चाहिँ के यस्तो यो साझा सामूहिक कार्यक्रमहरू गर्ने गरेको छ हो?
हजुर, यो चाहिँ हाम्रो कस्तो हुन्छ भने दसैँ तिहार चाहिँ हाम्रो चाहिँ एकदमै जरुरी।
हजुर। हजुर।
यो चाहिँ हामीले हरेक वर्ष है हामीले चाहिँ यो मनाउँदै आउँछौँ।
हजुर।
गर्दाखेरि दसैँको चाहिँ अब यही बेलामा, दसैँ होइन कि तिहारको बेलामा चाहिँ अब 3 दिन विशेष गरी हाम्रो यो एउटा फ्यामिली इन्टरटेनमेन्ट फन ग्याम्लिङ कार्यक्रम हो।
तिहारको बेलामा। हजुर।
यसमा चाहिँ हामी चाहिँ ठुलो एकदम जुवाको हिसाबले नलिएर एउटा मनोरञ्जनको हिसाबले, इन्टरटेनमेन्टको हिसाबले चाहिँ हजुर, अनि यहाँको हाम्रो बासिन्दाहरूले चाहिँ मनोरञ्जन लिनुहुन्छ।
इन्टरटेनमेन्टको लागि।
त्यही हिसाबले गर्दाखेरि हामीले 3 दिन चाहिँ यो प्रोग्राम चाहिँ हरेक वर्ष यो चाहिँ एकदम हाम्रो चाहिँ मेन इभेन्ट नै हो।
हजुर। हजुर।
गर्दाखेरि यो चाहिँ हामीले आयोजना गर्दै आएका छौँ।
ए जस्तो अब यो तपाईँहरूको त संस्थागत रूपबाट तपाईँहरू सङ्गठित हुनुभएको छ, संस्थागत रूप दिनुभएको छ होइन, समस्याहरू पनि लिएर गुनासोहरू पनि आउँदो, समस्याहरू आउँदो, नेपालीहरूले भोग्नु परेको समस्याहरू के के छन् यहाँनिर बसिरहँदाखेरि?
हजुर हजुर। यहाँ चाहिँ समस्या भनेको चाहिँ कस्तो हुन्छ भने अलिकति अब हाम्रो सिनियर सिटिजन जति पनि हाम्रो बाबाआमाहरू हुनुहुन्छ, उहाँहरू पहिला ब्रिटिस आर्मीमा धेरै वर्ष नोकरी गर्नुभयो।
हजुर।
अहिले उहाँहरू चाहिँ जब ब्रिटिस सरकारले चाहिँ यहाँको चाहिँ सेटलमेन्ट राइट दिएर उहाँहरू आउनुभएको छ, अलिकति समस्या भनेको चाहिँ कस्तो छ भने उहाँहरूको चाहिँ भाषा, अङ्ग्रेजी भाषाले गर्दाखेरि उहाँहरू चाहिँ मेडिकलमा जानुपर्छ होइन, यहाँको चाहिँ अब स्वास्थ्य उपचार सम्बन्धी।
भाषाको।
अनि उहाँ जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ अब इङ्ग्लिस भाषा कम्ती भएकोले गर्दाखेरि उहाँलाई अलिकति समस्या हुन्छ। आफ्नो मान्छेहरू छन् त, तर कहिलेकाहीँ चाहिँ आफ्नो मान्छेहरू पनि यहाँको बिजी लाइफले गर्दाखेरि उहाँहरू काममा व्यस्त हुनुहुन्छ। त्यो बेलामा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति त्यो समस्या छ। नत्र भने अब अरू त अब ठिकै छ। गर्दाखेरि अहिले हामीले चाहिँ अलिकति हामीले भइराखेको चाहिँ समस्या भनेको त्यही हो, भाषाको समस्या छ।
एउटा भाषाको समस्या मात्रै हो। यदि भाषा जान्ने भए जुनसुकै उमेरको जो कोहीले पनि होइन सहजै रूपमा आफ्नो जीवनयापन भनौँ अथवा कामहरू गर्न सहज हुन्थ्यो।
हजुर, हजुर हजुर, अलिकति विशेष गरी हाम्रो के अरे सिनियर सिटिजनहरूलाई चाहिँ अलिकति भाषाको समस्या छ।
हजुर। भाषाको समस्या।
तर हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ यहाँ, हाम्रो जति पनि उहाँहरू मध्येमा पनि अलिकति इङ्ग्लिस जानेको मान्छेहरूले चाहिँ उहाँहरूलाई चाहिँ मद्दत गर्नुहुन्छ।
ए
हस्पिटल जाँदाखेरि उहाँलाई एप्रोन राख्दाखेरि चाहिँ अलिकति अनुवाद गरिदिने इङ्ग्लिसमा होइन, त्यस्तो कुराहरूमा चाहिँ मद्दत गरागर गर्छौँ हामीले।
हजुर हजुर। ए त्यो चाहिँ यो कम्युनिटीले नै तपाईँहरूले संस्थागत रूपबाटै भोलिन्टियरली केही गरिराख्नु भएको छ?
त्यही भएर हजुर, हाम्रो कम्युनिटीभित्र पनि हाम्रो चाहिँ सिनियर सिटिजनहरू मध्येमा चाहिँ अलिकति इङ्ग्लिस जान्नेहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ अब चाहिएको बेलामा उसमा के अरे हस्पिटलमा गएर चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्ने कार्यक्रमहरू चाहिँ हामीले गर्छौँ।
हजुर। ए गरिराख्नु भएको छ। हजुर।
गर्दाखेरि अब त्यसले गर्दाखेरि उहाँहरूलाई केही सहज त छ। तर पनि कस्तो छ भने युकेको लाइफ अलिकति बिजी लाइफ होइन, अलिकति भनेको बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ मद्दत गर्न पाउँदैन, त्यस्तो बेलामा मात्रै हो, नत्र भने भर्सक हामीले चाहिँ अब त्यो चाहिँ म्यानेज हजुर
हजुर एकदमै। जस्तो के तपाईँहरू यतै नै अब बस्न थालिसके पछाडि होइन, तपाईँको छोराछोरी अथवा छोरा नातिहरू जुन अब दोस्रो तेस्रो पुस्ता पनि हुर्किँदैछ नि त यहाँनिर, उहाँहरूलाई आफ्नो पुर्खाको देश भनेर अथवा आफ्नो चाहिँ बुवा आमाको मातृभूमि होइन, भाषाको कुरा होला अथवा आफ्नो संस्कार संस्कृतिको कुरा होला, त्योसँग उहाँहरूलाई जोडिराख्न तपाईँहरूले के गरिराख्नु भएको छ?
हजुर। हजुर हजुर हजुर
आफ्नो भनौँ न चाहिँ मूल थलो मूल जरो नबिर्सियोस् भनेर चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, हामीले चाहिँ अब कस्तो गर्दैछौँ भने अब युकेमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरू यहाँ हुर्किँदै गएपछि यहाँको संस्कारहरूमा चाहिँ अब हुँदै गर्छ।
हो हो
तर हामीले के प्रोत्साहन दिएको छौँ भने घरमा चाहिँ भरसक तपाईँहरू नेपाली बोल्नु होला होइन, इङ्ग्लिस त उनीहरूले सिकिहाल्छ इङ्ग्लिसमा होइन, तर समस्या भनेको नेपाली हो।
हो हो हो
त्यसले गर्दाखेरि घरमा चाहिँ नानी बाबुहरूसँग चाहिँ इङ्ग्लिस नबोलिकन नेपाली बोल्नु होला होइन। अनि हामीले चाहिँ के प्रयास गर्दैछौँ भने नानीहरूलाई चाहिँ नेपाली सिकाउने है, इङ्ग्लिस त उनीहरूले सिकिहाल्छ।
ए सिकिहाल्छ अभियसली।
नानीहरूलाई चाहिँ हामीले चाहिँ अब एउटा नेपाली क्लास लिने विचार गर्दैछौँ, हामीले सबै प्रोसेसहरू गर्दैछौँ।
हजुर।
गर्दाखेरि चाहिँ अब त्यो चाहिँ राम्रो भयो भने चाहिँ हामीले नानीहरूलाई चाहिँ नेपाली सिकाउने, न कि अब त्यो नेपाली सिकेपछि उहाँ नानीहरूले चाहिँ होइन अब एबिसिडी नभइकन क ख ग होइन अ आ इ पढेदेखि अनि नेपाली सिक्ने त्यो तरिकाले गऱ्यो भने चाहिँ उहाँहरू एटलिस्ट नेपाल जाँदाखेरि आफ्नो के भन्छ अब के बाबु होइन अब के अरे बाजे बोजूहरूको घर जाँदाखेरि नेपाली बोल्न जानुहोस् होइन।
अँ अँ हजुर। अँ
अनि हाम्रो कल्चरहरू सिकाउने, दसैँ के हो, तिहार के हो होइन, अनि यस्तो कुराहरू हामीले हाम्रो नानीहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ, त्यो भइराखेको छ।
अँ अँ
अनि अर्को कुरो चाहिँ अब हाम्रो जति पनि सिनियर बाबा आमाहरू हुनुहुन्छ उहाँहरूलाई अङ्ग्रेजीको समस्या छ, उहाँहरूलाई फेरि अङ्ग्रेजी सिकाउने है।
ए हजुर।
गर्दाखेरि दुईवटा कुरा, एउटा चाहिँ उहाँहरूलाई अङ्ग्रेजी सिकाउने अनि हाम्रो नानीहरूलाई चाहिँ हामीले नेपाली सिकाउने, त्यो कुराहरू पनि भइराखेको छ।
हस्, धन्यवाद दाजु। हस्, thank you.
हस्, धन्यवाद। हस्, हुन्छ, हस्, धन्यवाद।
हस् हस्।
हस्।
अब यो स्यान्डर्स नेपाली कम्युनिटीको, नेपाली कम्युनिटीको महासचिव हुनुहुन्छ उहाँ। दाजु, हजुरको परिचय पाउँ न।
सर्वप्रथम रोहितजी नमस्ते and thank you so much for having me tonight.
हजुर हजुर
मेरो नाम चाहिँ शमशेर ओनेम। मेरो घर चाहिँ पूर्व धरान ताप्लेजुङ हो क्यारे, माथि मेरो गाउँ चाहिँ होइन, ताप्लेजुङ जिल्ला ढुङ्गेसाउँ हो क्यारे।
हजुर।
अहिले चाहिँ हालमा चाहिँ म धरान 15मा बस्छु क्यारे, बाँझोगरामा बस्छु क्यारे।
ए हजुर हजुर।
मेरो बाबा आमा, मेरो दाजुभाइ त्यहीँ हुनुहुन्छ। अहिले हालमा चाहिँ म सेन्टर्समा यहीँ नजिकै छ, यहाँदेखि 5 मिनट जति टाढो छ क्यारे। म यहीँमा बस्छु, यहीँको म रेसिडेन्ट भनौँ न।
हजुर हजुर।
हजुर
त्यही त आज यो एकदमै तिहारको माहौल छ होइन, आज भाइटिका निकै रमाइलो पनि भइरहेछ। यसको यो व्यवस्थापन चाहिँ तपाईँ यो स्यान्डर्स नेपाली कम्युनिटीले गरिराखेको रहेछ। हरेक वर्ष नै यो हुँदो होइन, भइरहन्छ नि हरेक वर्ष नै।
ज्यू हजुर, यो खास चाहिँ एकदम गुड क्वेसन सोध्नुभयो रोहित भाइ।
हजुर।
खास चाहिँ हामीले चाहिँ अब यो एउटा अहिले चाहिँ अलिकति काउन्सिलले चाहिँ अलिक हामीलाई टाइट टाइट गरिरहेछ होइन।
ए हजुर।
तपाईँको के भने चाहिँ अब यो 3 दिन गरिन्छ अनि यो हल चाहिँ उनीहरूले व्यवस्थापन गर्न हामीलाई चाहिँ अलिकति कठिनाइ पर्छ कि।
हजुर।
अनि तर हामीले चाहिँ अब यो 6-7 महिना अगाडि नै बुक गर्दा चाहिँ उनीहरूले चाहिँ एभाइलेबल बनाइदिन्छ।
ए
अनि हामीले चाहिँ अब यहाँनिर तपाईँको चिज हेर्नुहुन्छ भने दुई तिन चाहिँ अब यहाँनिर सिसिटिभी राखेको छ, यिनीहरूले हेरिरहेको हुन्छ, उनीहरूले चाहिँ उता हेरिरहेको हुन्छ।
ए
अब यो हामीले चाहिँ मनीको पैसाको जग्गा कि हामीले चाहिँ इस्यु हुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ अलिक सिरियस तरिकाले लिन्छ कि यिनीहरूले चाहिँ नि। अनि सो तिमीहरूलाई ग्याम्लिङ भन्ने कुरा, ग्याम्लिङ खेल्छस् तिमीहरूले यस्तो हुँदैन भन्ने कुरो गर्छ। तर हाम्रो चाहिँ एउटा हाम्रो चाहिँ पहिल्यैदेखि अनि खेलिरहेको फेस्टिभल चाडपर्व भएको चाहिँ हाम्रो हजुर।
हो, इन्टरटेनमेन्टको हिसाबले।
अनि यो चाहिँ हामीले वर्षेनी चाहिँ हामीले चाहिँ खेलाउँछौँ, यही बेला चाहिँ बुक गर्छौँ।
हजुर
र प्लस हामीले चाहिँ काउन्सिलले चाहिँ एकदम उनीहरूले चाहिँ जेन्युन खालको रिजन दिन्छ, हाम्रो चाहिँ यो हुनैपर्छ, हाम्रो एउटा बच्चाहरूलाई पनि चिल्ड्रेनहरूलाई चाहिँ एउटा एजुकेसन दिनको लागि।
हजुर।
अनि प्लस चाहिँ हाम्रो बाबा आमाहरू चाहिँ घरमा बसेर चाहिँ एकदम होइन उहाँहरू चाहिँ बोरिङ मानिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ यो खेलायो भने चाहिँ उहाँलाई अलिकति मेडिटेसन होइन, फिल होइन, रिफ्रेसमेन्ट जस्तो पनि हो।
रिफ्रेसमेन्टको भनौँ न। हो।
अनि सबै साथीहरू होइन दायाँ बायाँसँग दुःख सुखको होइन एउटा सेयर गर्ने प्लेस पनि हो र टाइम पनि हो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ वर्षेनी नै गर्छौँ, सालैपछि गर्छौँ।
ए यो चाडपर्वको बेलामा त भइ नै हाल्यो, अरू बेला पनि जस्तो अघि तपाईँले भने जस्तै हाम्रा अलिकति आमा बुवाहरू जो अलिकति ज्येष्ठ नागरिकहरू हुन्छ उहाँहरूलाई चाहिँ जस्तो केही प्रोग्रामहरू त्यस्तो केही छ तपाईँहरूको?
र हजुर हजुर, त्यसको लागि चाहिँ हामी चाहिँ हाम्रो सिनियर सिटिजनसिप भन्छ, सिटिजन अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एभ्री फ्राइडे उहाँहरू चाहिँ कफी मर्निङ गर्नुहुन्छ।
हजुर हो। ए
यहाँ यसकै पछाडिपट्टि सानो एउटा हल बुक गरिएको छ।
हजुर।
उहाँहरूलाई चाहिँ एभ्री फ्राइडे चाहिँ उहाँहरू आएर चाहिँ 3-4 घन्टा उहाँहरूले चाहिँ त्यहाँनिर गर्नुहुन्छ, चिया कफीहरू गर्ने, अनि यसो त्यो तम्बोला खेल्ने, अनि टाइम पास गर्ने, अनि यसो सेयर इच अदर कसैको ऊ छ भने चाहिँ उहाँहरूको पनि एकजना अध्यक्ष भन्नाले एकजना सिनियर हुनुहुन्छ, अनि केही भयो भने उहाँले चाहिँ मलाई भन्नुहुन्छ।
ए हजुर। हजुर।
अनि मैले चाहिँ मेसेज चाहिँ हाम्रो अध्यक्षलाई भन्छ, यस्तो समस्या भइरहेको छ, के गरौँ भन्ने, अब केही हामीले सहयोग गर्नु सक्छौँ भने हामीले चाहिँ संस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ होइन दिनु सक्ने हामीले ऊ पनि प्रदान गरिदिन्छौँ भनौँ होइन।
हजुर। हजुर।
त्यस्तो तरिकाले चाहिँ हामीले चाहिँ अहिले हाम्रो स्यान्डहर्स्ट नेप्लिज कम्युनिटी चाहिँ चलिरहेछ रोहित भाइ।
हजुर। अब उता हामी नेपालमा रहँदाखेरि हामी चाहिँ के सोच्छौँ भने अब युके जानुभयो उहाँहरू होइन, तपाईँहरू भनौँ न, अब उहाँहरू उता गएपछि छोरा नातिहरू पनि युके वासी नै हुनुभयो।
हजुर
अब नेपाल आफ्नो पुर्खाको जन्मभूमि मातृभूमि चाहिँ बिर्सिनुहुन्छ भन्ने सोच्छौँ उताबाट।
हजुर
तपाईँहरूले आफ्नो छोरा नाति अथवा दोस्रो तेस्रो पुस्तालाई केही सिकाइराख्नु भएको छ हाम्रो देश नेपाल अथवा हाम्रो यो छ है, हाम्रो कल्चर, हाम्रो होइन, हामी बुवा बाजेहरू चाहिँ त्यहाँ जन्मेको भनेर त्यो जुन कनेक्टिभिटी भन्छ नि, जोडिराख्नको लागि त्यस्तो के गर्दै हुनुहुन्छ कि साँच्चै हामीले उता सोचे जस्तै अबको पुस्ताहरूले बिर्सिन्छ नेपाल?
हजुर हजुर। होइन, त्यो चाहिँ एउटा रङ सोचाइ हो होइन, त्यो चाहिँ एउटा रङ सोचाइ हो।
हजुर।
यहाँ हामी चाहिँ नानीहरूलाई चाहिँ नेप्लिजको ल्याङ्ग्वेजको लागि पनि होइन, बच्चाहरू चाहिँ अब जस्तै 8 वर्षदेखि होइन 12-13 वर्षसम्म चाहिँ हामीलाई चाहिँ क ख ग घहरू कसरी मातृभाषा गर्ने त्यो सम्बन्धी पनि हामीले चाहिँ प्लान गरिरहेछौँ, लेसन दिने प्लानहरू होइन।
हजुर। हजुर। ए हजुर।
अब टिचर हाम्रै दिदीबहिनीले टिचर राखेर चाहिँ दिने प्लान गरिरहेछौँ।
हजुर।
अनि कति नानीहरूलाई हामीलाई चाहिँ घरमा पनि नेपाली नै बोल्नुपर्छ भनेर चाहिँ हामीले गराउँछौँ होइन।
हजुर।
अनि अन टप अफ that होइन, उनीहरूलाई पनि हामीले चाहिँ नेपाल वर्षैमा एकचोटि, अब सकिएन पनि 2 वर्ष एकचोटि लाने, बाजे बोजू भेटाइदिने, नेपालमा गर्ने, अनि हाम्रो यस्तो हो देश, हाम्रो घर यस्तो हो, हामी यस्तो भनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई पनि एजुकेट चाहिँ हामीले गराइराखेको हुन्छौँ कि।
हजुर। ए हजुर। ए हजुर।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ आफ्नो भनौँ न पुर्खाको जन्म मातृभूमि भनौँ देशसँग चाहिँ त्यो कनेक्सन भइराख्ने भयो।
हो हो, कनेक्सन हजुर। अब जस्तै मानिलिउँ म चाहिँ अब लास्ट इयर मेरो होल फ्यामिलीलाई, नानीहरू, मेरो दाजुभाइहरू सबै हामी गएको थियौँ होइन।
हजुर।
अनि they feel होइन, मेरो grandpa, I have a two grandpa grandma भन्दै थियो कि, किनभने उसलाई थाहा छैन नि त, मेरो बाबुआमा छ उता, मेरो मिसेसको साइड पनि बाजे बोजू हुनुहुन्छ नि हो।
हजुर। ओ मावली बाजे बोजू पनि छन्।
अनि कसरी मेरो टुटा भन्यो, त्यो दुईजना बाजे बोजू मेरो भने क्या। अनि सो मैले चाहिँ अब उनीहरूलाई एक्सप्लेन गरेर मेरो आउन मेरो प्यारेन्ट्स बाबा आमा, अनि यो यताको चाहिँ बाबा आमा चाहिँ तेरो मम्मीको, तिम्रो मम्मीको बाबा आमा है भनेर चाहिँ त्यस्तो तरिकाले हामीले एजुकेट गराएछौँ होइन।
हो। हजुर। हो। हजुर।
सो अल इन होइन, अहिले हामी प्रदेशमा बसेर पनि अब पराई अब कोसौँ टाढै भए पनि हामीले सम्झिरहेछौँ हाम्रो देश होइन।
हजुर।
अब हाम्रो मातृभूमि हामी यसरी गरिरहेछौँ र पनि हामी सबैले सम्झिरहेछौँ हामीले होइन, हाम्रो देशको स्थिति होइन अब त्यस्तै छ होइन।
हजुर। ओहो।
होइन अब म यही 19 तारिक म पनि नेपाल जाँदैछु, मेरो बाबाआमालाई भेट्नुलाई जाँदैछु होइन।
हजुर। हजुर।
सो हामीले सबैले नै त्यो सोच छ होइन, जानुपर्छ, देशको लागि केही गर्नुपर्छ, दिनुपर्छ भन्ने खालको हाम्रो सोचाइ छ।
हजुर।
अनि त्यही नै हामीले चाहिँ नानीहरूलाई पनि एजुकेट चाहिँ हामीले गराइरहेको हुन्छौँ।
हजुर।
हजुर हुन्छ, धन्यवाद वान सेकेन्ड रोहित भाइ, thank you so much है।
हस्, धेरै धेरै धन्यवाद दाजु। हस्, thank you दाजु।
आज तपाईँलाई मैले प्रत्यक्ष होइन देख्न पाएर भेट्न पाएँ, खुसी लाग्यो। Thank you so much, thank you, good night.
हस्, धन्यवाद दाजु। हस्।
Okay, हाम्रो देउसी अब हुन गइरहेछ। त्यसमा चाहिँ दुई शब्दको लागि म हाम्रो स्यान्डहर्स्ट नेप्लिज कमिटीको अध्यक्ष नेत्र थापा बराल दाईलाई म हार्दिक अनुरोध गर्दछु। दुई शब्द तपाईँहरूलाई आशीर्वाद अथवा सन्देश दिनको लागि चाहिँ म उहाँलाई माइक्रोफोन दिन गइरहेछु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। सर्वप्रथम त हाम्रो स्यान्डहर्स्ट नेपाली कमिटीले आयोजना गरेको यो इन्टरटेनमेन्ट कार्यक्रम नोभेम्बर 1, 2 र 3 तारिकको कार्यक्रममा चाहिँ तपाईँहरू हाम्रो स्यान्डहर्स्ट नेपाली कमिटीको दाजुभाइ स्यान्डहर्स्ट एरियाभन्दा बाहिरबाट आउनुभएको सम्पूर्ण पाहुनाहरूलाई चाहिँ हामीले चाहिँ यहाँ स्वागत गर्न पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ। तपाईँहरूले चाहिँ हाम्रो यो 3 दिने कार्यक्रममा चाहिँ मनोरञ्जन गर्नुहोला है। गर्दाखेरि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो स्यान्डहर्स्ट नेपाली कमिटीले हाम्रो भाइबर मार्फत तपाईँहरूलाई चाहिँ हामीले सानो देउसी भैलो कार्यक्रम भौतिक रूपमा तपाईँहरूको घरमा आउन नपाए पनि हामीले भाइबर मार्फत तपाईँहरूलाई अनुरोध गरेको थियौँ। त्यसमा तपाईँहरूले सहभागिता जनाई सहयोग गरिदिनु भएकोमा हाम्रो स्यान्डहर्स्ट नेपाली कमिटीको तर्फबाट म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो यस स्यान्डहर्स्ट नेपाली कमिटीले आयोजना गरेको हाम्रो तेस्रो दिन फाइनल दिनको कार्यक्रममा चाहिँ नेपालबाट हाम्रो कलाकार गायिका बहिनी सत्यकला राईजी आउनुभएकोमा पनि हामी एकदमै भाग्यमानी छौँ। त्यस्तै हाम्रो धरान मिडियाको उहाँ भाइ रोहित भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र अब म अन्तिम के भन्न चाहन्छु भने हजुरहरू कसैले भाइबर मार्फत चाहिँ हजुरहरूले चाहिँ देउसी भैलो कार्यक्रममा चाहिँ सहयोग गर्न सक्नुभएको छैन भने यहाँ हामीले सानो हामीले चाहिँ देउसी भैलो कार्यक्रम गर्ने गइरहेका छौँ, त्यसमा हजुरले सहयोग गर्न सक्नुहुन्छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भाइ हो ए देउसी रे भन, ए देउसी खेल्न ए आएका हामी, ए देउसी खेल्न ए पहाडको माटो ए परिसमादिनको ए मनाउनै पर्ने ए आइपुग्यौ हामी ए देउसी रे खेल्न
देउसी रे देउसी रे देउसी रे
ए देउसी रे खेल्न
देउसी रे
ए भन भन भाइ हो ए राम्ररी भन
देउसी रे देउसी रे
ए छानामाथि गिरौला ए के के दिन्छौ हेरौला ए भन मेरा भाइ हो ए देउसुरे भन
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए देउसुरे भन ए देउसुरे भन ए प्लास्टिकको गोली ए भाइ टिका आज ए प्लास्टिकको गोली ए भाइ टिका आज ए देउसी खेल्न ए देउसी खेल्न ए स्यान्ड्रस कम्युनिटी सेन्टरमा ए देउसी खेल्न ए आएका हामी ए देउसी खेल्न ए मेरा भाइ हो ए देउसुरे भन ए केराको थम्मा ए साथीभाइ जम्मा ए मिलेर आयौँ ए देउसीरे खेल्न ए सोलमीलाई भन ए देउसीरे भन ए साह्रै नै राम्रो ए चाडबाड हाम्रो ए साह्रै नै राम्रो ए चाडबाड हाम्रो ए रीति र तिथि ए जोगाउने काम हाम्रो ए त्यसैमा हुँदा ए देउसीमा भैलो ए खेल्दैमा आयौँ ए खेल्दैमा आयौँ ए झिलिमिली भिल्ला ए सेलरोटी मिल्ला ए आखुम र चाखुम ए सेलरोटी चाखुम ए आखुम र पाखुम ए सेलरोटी चाखुम ए छानामाथि गिरौला ए के के दिन्छौ हेरौला ए भन भन भाइ हो ए राम्ररी भन ए सोलमीलाई भन ए देउसीरे भन ए वर्षमा दिनको ए चाडबाड ए जनाउनै पर्ने ए मनाउनै पर्ने ए घर बेटी बाबा ए घर बेटी आमा ए आइपुग्यौँ
ए फुलको झिलिमिली।
हजुरहरूले दक्षिणा दिइसक्नु भएको छ, त्यसको लागि धेरै thank you. दिन नभ्याउनु भएकोले अहिले बिस्तारै आउनुहोला। अब हामी आशिष भोट्याउन गइरहेका छौँ। ए परेवा पन्छी, ए उड्दामा फेरि, ए आकाशै ढाकुन्, ए बस्दामा फेरि, ए संसारै ढाकुन्, ए संसारै ढाकुन्, ए यसैमा घरका, ए लाला बाला, ए दुबो मौलाई झैँ, ए मौलाउँदै जाउन्, ए यसैमा घरका, ए बाबा आमा, ए बर पिपल जस्तै, ए पपिमा रहन्, ए फलामै छुँदा, ए सुनै बनुन्, ए ढुङ्गा छुँदा, ए हिरैमा बनुन्, ए यसैमा घरका, ए लक्ष्मीले, ए सधैँभरि, ए बासैमा गरून्, ए यसपालिको, ए देउसीको आशिष, ए वरदानै जस्तो, ए लालीमा रहोस्, ए लालीमा रहोस्, ए लेखको काने, ए देशीको माने, ए आशिष
दामी काट्नु
ए यति नै काने। धन्यवाद, thank you हजुरहरूलाई। ह्याप्पी तिहार।